जात जाति विभिन्न किसिमका भूभागमा बसेका आफ्ना आफ्ना जुन कला संस्कृतिहरू हुन्छ, यसलाई एउटा जोड्ने माध्यम, जनतादेखि जनता भनौँ न, रोल्पादेखि राजविराज, जुम्लादेखि जनकपुर, यदि कुनै कुराले राम्रोसँग जोड्न सक्छ भने त्यो कला र संस्कृति हो। यसमा एउटा धेरै ठुलो, योभन्दा पूर्व वक्ताहरूले पनि यसमाथि धेरै प्रभाव पार्नुभयो, धेरै कुराहरूमा प्रभाव पारेर प्रकाश पारेर जानुभयो। यो के छ भने हामी जबसम्म आफ्नो कला संस्कृतिको जगेर्ना गर्दैनौँ, यसको सम्वर्धन, यसको विकासको लागि हामी काम गर्दैनौँ, हाम्रो समाजमा धेरै कुराहरूको कमी कमजोरीहरू देखिन थाल्छ। र यो कला संस्कृतिले एउटा सानो इक्जाम्पल म दिन चाहन्छु। यो बिचमा अब अहिले केही वर्षदेखि यता यो कला संस्कृतिको माध्यम, खास गरेर यो टिकटक चाहिँ एउटा ठुलो माध्यम बन्न गएको छ। मेरो एउटा सानो मान्यता के छ भने म चाहिँ एउटा मधेसबाट बिलोङ गर्ने मान्छे, तामाङ भाषा बुझ्दिनँ, तर कहिलेकाहीँ तामाङ भाषामा गाइएका केही गीतहरू चाहिँ कर्णप्रिय हुन जान्छ र बारम्बार त्यो भाषा नबुझे पनि त्यो गीत सुन्न मन लाग्छ। हो, यही भनेको कला संस्कृतिले एउटा मधेसको मान्छेलाई तामाङ भाषाको गीत सुन्न प्रेरित गर्छ। यो नै हाम्रो देशको एउटा धेरै ठुलो भनौँ न हामी बीच जोड्ने एउटा चाहिँ करीको रूपमा लिनुपर्छ। तदनुरूप नै राजनीतिकसँग यो सङ्घ सङ्गठनहरू किन आबद्ध हुनुपर्छ भने यसको जगेर्ना, यसको विकास, यसको सम्वर्धनको लागि राजनीतिक दलका नेताहरू र सरकारहरूले यसमा फोकस गर्न सकेन, यसको लागि बजेट छुट्याउन सकेन, कलाकारहरूलाई उचित मूल्याङ्कन गर्न सकेन, कलाकारहरूलाई उचित पारिश्रमिक दिन सकेन भने कलाकारहरू नै बिस्तारै पलायन भएर जाने चाहिँ अवस्था देखिएको छ। जुन हाम्रो आरके राउतजीको एकदम मार्मिक एउटा कथा सुनाउनु भयो हाम्रो पूर्व मन्त्री सञ्जयजीले, त्यो सुन्दा म पनि भावुक भएँ कि एउटा व्यक्ति जो आफ्नो परिवार पाल्नलाई विदेश जाने क्रममा आफ्नो माटो सम्झेर, आफ्नो कला, आफ्नो संस्कृति सम्झेर उहाँ प्लेनै छोडिदिनु भयो भने चाहिँ त उहाँमा कति ठुलो एउटा भित्र एउटा आत्मामा कति ठुलो एउटा गुण उहाँमा आफ्नो संस्कृति र आफ्नो देशप्रति, आफ्नो माटोप्रति छ। यस्ता कलाकारलाई हामीले जोगाउन सकेन भने बिस्तारै त्यो कलाकार मात्रै होइन, त्यो कला नै मर्ने अवस्थामा पुग्छ। त्यो मेरो एउटा मान्यता के छ भने जसरी आज यो सांस्कृतिक जनमत सङ्घको यहाँ गठन हुँदैछ, यो पनि एउटा माध्यम के हो भने कला र संस्कृतिलाई एउटा पार्टीको माध्यमबाट, एउटा सरकारको माध्यमबाट यिनीहरूको जगेर्ना गर्ने, यिनीहरूलाई बढाउने, यिनीहरूलाई मलजल गर्ने एउटा ठुलो दायित्व हामी जो राजनीतिक कर्मीहरू हुनुहुन्छ उहाँहरूमाथि आउँछ र यसको जगेर्ना पनि हामीले तदनुरूप नै गर्नुपर्ने आवश्यकता देखिन्छ। र नेपाली नेपालीले जोड्ने एउटा ठुलो कडीको रूपमा, एउटा ठुलो माध्यमको रूपमा कला संस्कृतिलाई लिन सक्नुपर्छ। र हामी कहाँ एउटा विविधता भरेको एउटा देश, विभिन्न किसिमका भाषाभाषी भएको हाम्रो यो देश, विभिन्न किसिमका जात जातिहरू भएका देशमा संस्कृति पनि विभिन्न किसिमका छ, विभिन्न किसिमका भाषाहरू छ, आफ्नै संस्कृति छ, आफ्नै नाचगान छ, आफ्नै गीतहरू छ। र यो एकले अर्कालाई सम्मान इज्जत गरिदियो, एकले अर्काको मन पराइदियो भने देश चाहिँ सांस्कृतिक रूपमा पनि बलियो भएर जान्छ र जनता जनताको बिचमा जुन एउटा ग्याप हुन्छ त्यसलाई पनि पुर्न सकिन्छ भन्ने एउटा मान्यता म राख्ने व्यक्ति हो। तदनुरूप नै म एउटा पार्टीको प्रवक्ताको नाताले पनि अब आउने दिनमा यो हाम्रो कला संस्कृतिको जगेर्नाको लागि, खास गरेर सांस्कृतिक जनमत सङ्घको उत्थानको लागि र यसमा जोडेका कलाकारहरूको लागि के कसरी नीति नियमहरू निर्माण गर्नुपर्छ, कसरी यसको जगेर्ना गर्नुपर्छ र सकेसम्म धेरैभन्दा धेरै कलाकारहरू र विभिन्न क्षेत्रका, गायन क्षेत्रदेखि लिएर कलाकारितादेखि लिएर फिल्म लाइनदेखि लिएर हरेक क्षेत्रमा लागेका कलाकारहरूलाई यो सङ्गठनभित्र कसरी समेट्दै जाने। आज भले हामी सानो समूहमा यहाँ जम्मा भएका छौँ, पहिलो दिन हो, तर यसलाई अझ बृहत रूपमा कसरी सन्तोषजीले अगाडि लानुहुन्छ त्यसको लागि पनि म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु र यसमा धेरै मेहनत गर्नुपर्ने हुन्छ। हरेक क्षेत्रमा, यो मधेसबाट मात्रै होइन, यो हिमाल पहाड तराई सबै क्षेत्रका कलाकारहरूलाई कसरी जोड्न सकिन्छ। आज हाम्रो यहाँ प्रस्तुति नै हेर्दाखेरि हामी यसमा विविधता ल्याउने प्रयास गरेका छौँ, त्यसको लागि पनि उहाँलाई धन्यवाद। र यसलाई अझै अगाडि लान म उहाँलाई निवेदन गर्न चाहन्छु र यसमा हाम्रो पार्टीको तर्फबाट, सङ्गठनको तर्फबाट जे जति हेल्प हुन्छ, जे जति सहयोग हुन्छ त्यसको लागि म यहीँबाट प्रतिबद्धता व्यक्त गर्दै आज सबैजनालाई धन्यवाद दिँदै म आफ्नो दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद।